सोझी भुन्टीलाई घर छोड्न बाध्य बनाएकी श्रेया र जेरीले आज भुन्टीले घर छोडेर हिँडिसकेपछि श्रेया र जेरी भने खुसी साथ घरमा बसिरहेका हुन्छन् र आखिर भुवनलाई भने आफ्नो बुहारी घरमा नभएको र घर छोड्न बाध्य बनाएको आफ्नो श्रीमती र जेरीले गर्दाखेरि छोडेर हिँडेकी हुन् भन्दै आफ्नो श्रीमती र जेरीलाई भनिरहेका हुन्छन्। तिमीहरूकै कारण आज भुन्टीले घर छोड्न बाध्य भएकी हुन्, घर छोडेर हिँडेकी हुन्। जसरी भए पनि भुन्टीलाई खोजेर ल्याउनुपर्छ, तिमीहरूले पनि खोज्नुपर्छ र खोज्न हिँड भनेर भुवनले भनिरहेका हुन्छन्। उता भुवन र टोक्लेले भने धेरै समय भइसक्यो खोज्दा खोज्दा भुन्टी नभेटिसकेपछि गाउँ सहर सबै ठाउँतिर खोजिसके तर भुन्टीको अत्तो पत्तो केही हुँदैन र खोज्दा खोज्दै भुवन भने थकित भएर घरमा आइपुग्छन्। घरमा आइपुगेपछि श्रेयाले भनिरहेकी हुन्छन्, होइन तपाईँलाई खालि भुन्टी भुन्टी भनेर हिँडिराख्नु भएको छ, भुन्टीप्रतिको त्यति धेरै किन माया जागिरहेको छ तपाईँलाई? हामी घर परिवारप्रति तपाईँलाई केही चासो छैन, किन यो सब गरिराख्नु भएको छ, किन यस्तो व्यवहार गरिराख्नु भएको छ? के भुन्टी आफ्नो बुहारीप्रति किन यति धेरै माया जोगाइराख्नु भएको छ भनेर भनिरहेकी हुन्छन् भने भुवनले भनिरहेका हुन्छन्, तिमी र जेरीले त्यो केटीले गर्दाखेरि जस भुन्टीले घर छोड्न बाध्य भएकी थिइन्, जसरी भए पनि भुन्टीलाई खोजेर र जिम्मा लाउनुपर्छ भनेर भुवन अगाडि बढिरहेका हुन्छन्। र उता भुवन र टोक्ले भुन्टीलाई गाउँदेखि सहर, सहरदेखि गाउँसम्म खोजिसकेका छन् तर अहिलेसम्म अत्तो पत्तो छैन। र टोक्ले र भुवनले खोज्दा खोज्दै एकजना महिलाको शव जङ्गलमा मृत अवस्थामा फेला परेको छ भनेर भनिसकेपछि के भुन्टी नै त होइन त्यहाँ मृत अवस्थामा फेला परेको भन्दै टोक्ले र भुवन भने आत्तिएर त्यो मृत लास भएको ठाउँमा पुग्छन्। तर आखिर त्यहाँ पुग्दाखेरि त्यो लास भने उठाइसकेका हुन्छन्। उठाइसकेर टिचिङ हस्पिटलमा लगेको त्यहाँ गाउँ समाजले गाउँलेहरूले जानकारी गराउँछन्। आखिर त्यो लास लडिरहेको ठाउँमा एउटा रिबन छोडिरहेको हुन्छ। त्यो रिबन उठाएर टोक्ले भने रोइरहेका हुन्छन्, यो त मैले मेरो बहिनीलाई किनेर दिएको थिएँ, मेरो बहिनी नै हुनुपर्छ भन्दै रुँदै चिच्याउँदै गरिरहेका हुन्छन्। त्यहाँबाट भुवनले उठाएर अब टिचिङ हस्पिटल काठमाडौँ नै जानुपर्छ भनेर त्यहाँबाट काठमाडौँतर्फ लाग्छन् दुवैजना। काठमाडौँ हस्पिटलमा पुगेपछि त्यो लास खोलेर हेर्दा आफ्नो भुन्टी बहिनी नरहेको र अर्कै मान्छे रहेको हुन्छ। टोक्ले भने केही खुसी हुन्छन् तर त्यो लास देखेर दुखी पनि हुन्छन्। मेरो बहिनी पनि यस्तै अवस्थामा कुनै हस्पिटलमा त लास भएर लडिरहेको छैन, मेरो बहिनी कहाँ गइन्, कता गइन्, कहिले भेटाउन सक्छु होला भनेर टोक्ले भने आत्तिएर अझै रुँदै चिच्याउँदै बर्ती आँसु झारिरहेका हुन्छन्। अब जसरी भए पनि मेरो बहिनीलाई अत्तो पत्ता लगाउनुपर्छ, खोज्नुपर्छ, मैले भेटाएरै छोड्नुपर्छ भनेर टोक्ले अगाडि बढिरहेका हुन्छन् भने उता भुन्टीको मितिनी सुकुमायाले पनि आफ्नो श्रीमान ओख्लेबाट भुन्टी हराएको सूचना सुनिसकेपछि युट्युबमा छ्यापछ्याप्ते देखिसकेपछि सुकुमाया पनि आफ्नो मितिनी भुन्टीलाई खोज्नको लागि अगाडि बढ्छिन्। अब मैले जसरी भए पनि मेरो मितिनी भुन्टीलाई जसरी पनि खोज्नुपर्छ, मैले भेटाएरै छोड्नुपर्छ र उसलाई न्याय दिनुपर्छ। बुढा, तपाईँले यहाँ घरमा गाईबस्तु घर धन्दा यताउति तपाईँले गर्दै गर्नुहोला, म मितिनीलाई खोज्न जान्छु भनेर सुकुमाया त्यहाँबाट काठमाडौँतर्फ लाग्छिन् र सुकुमायाले पनि आफ्नो मितिनी भुन्टीलाई खोजी कार्य अगाडि बढाइसकेकी छिन्। अब पक्कै पनि सुकुमायाले भुन्टीलाई पक्कै पनि सदा दुःख सुख पर्दा दुःख पर्दा सधैँ आफ्नो मितिनी भुन्टीलाई साथ सहयोग र सपोर्ट गरिरहेकै थिइन्। अब पनि पक्कै पनि सुकुमायाले भुन्टीलाई न्याय दिएर छाड्नेछिन्। र यता भुन्टीको जेठानी दिदी श्रेया र जेरी भने अब भुन्टी मरिसक्यो र अब कुनै जङ्गलमा त्यसलाई कुकुर र भुसिया कुकुरहरूले त्यसको लास लुछेर खाइसक्यो भनेर घरमा गेट खोलेर भित्र छिर्दा भने सिँढीमै एउटा चेयरमा एउटा महिला बसिरहेको देखिसक्छिन्। होइन त को हो यो सिँढीमै बसेर हाम्रो बाटो छेक्ने भनेर भनिसकेपछि त्यो चेयर फनक्क घुमेर हेर्दाखेरि भुन्टी त्यहाँ आएर बाटो छेकिरहेको देखिसकेपछि जेरी र श्रेया भने छक्क परिरहेका हुन्छन्। अब के भुन्टी नै त्यहाँ आएर बसिरहेकी छिन् या ती दुईजनाले त्यस्तै देखेको मात्रै हो? भुन्टी आएर घरमा आएर हामीलाई के घरबाटै निकाल्ने त होइन भन्दै तिनीहरूले सोचेको हो या भुन्टी साँच्चीकै त्यो घरमा आएर बाटो छेकिरहेकी छिन् त? पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।